नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, कुनै अनिष्ट नभए असोज 3 गते साँझ 5 बजे जब यो देशमा नयाँ संविधान जारी भएको घोषणा हुनेछ, लगत्तै सुरु हुनेछ सत्ताको खेल, जुन खेलकै कारण देशको हालत गए गुज्रेको अवस्थामा पुगेको हो। र यति कामना गर्न सकिन्छ, अब चाहिँ सत्तामा पुरानै शैलीको छिना झपटी नचलोस्। तर भन्दा भन्दा पनि नागरिकहरू विश्वास गर्न सकिरहेका छैनन्। खासमा यो देशमा नयाँ संविधानका लागि सरकार नयाँ बन्नेछ कि नयाँ सरकारका लागि संविधान नयाँ बन्दैछ, प्रश्न जटिल छ। किनकि संविधान सभाबाट संविधान जारी भएको एक साताभित्र चालु संसद अधिवेशन अन्त्य नभएको अवस्थामा 7 दिनभित्र प्रधानमन्त्री, 20 दिनभित्र सभामुख उपसभामुख र एक महिनाभित्र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गरिसक्नुपर्ने अनिवार्य व्यवस्था छ। यस्तो अनिवार्य व्यवस्था गरेर हामीले संविधान सभाको निर्वाचन पछिको यो अवस्था भोगिरहेका छौँ, जहाँ संविधान निर्माण भइरहेको छ। यस्तो स्थितिमा चालु संसद अधिवेशनलाई अन्त्य गरेर केही समय अरू लिन सक्ने व्यवस्था अवस्था भए पनि संविधान जारी भइसकेपछि सत्तारोहणको हतारो सबैलाई हुनेछ, किनभने त्यो अहिलेदेखि नै सुरु भइसकेको छ। आजको पावर न्युजको प्रारम्भ यसै विषयबाट गरौँ।
नयाँ संविधानको धारा 286 को उपधारा 6 अनुसार संविधान सभाबाट संविधान जारी भएको एक साताभित्र चालु संसद अधिवेशन अन्त्य नभएको अवस्थामा 7 दिनभित्र प्रधानमन्त्री, 20 दिनभित्र सभामुख उपसभामुख र एक महिनाभित्र राष्ट्रपति उपराष्ट्रपतिको चयन गरिसक्नुपर्ने अनिवार्य व्यवस्था नयाँ संविधानको विधेयकमा छ। जस अनुसार निकै थोरै समयबीच अब सत्ता परिवर्तन गर्नुपर्नेछ र नयाँ सत्ता समीकरणको खेल सुरु भइसकेको छ। नयाँ संविधानको भाग 35 को धारा 286 अनुसार संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदले संविधान जारी भएको एक महिनाभित्र उल्लेखित काम गरिसक्नुपर्नेछ। तर संविधान सभाबाट रूपान्तरित भएको व्यवस्थापिका संसदको अधिवेशन जारी रहँदा निर्वाचनको मिति एक साता पर सर्न सक्छ। असोज 3 गते संविधान जारी हुने निश्चित भएसँगै राजनीतिक वृत्तमा सत्ता समीकरणको खेल सुरु हुनु स्वाभाविक भए पनि सत्तामा पुग्ने हतारोकै कारण संविधान निर्माणलाई जबरजस्त चाँडो सक्न खोजेको आरोप पनि राजनीतिक दलहरूले खेपिरहेका छन्। नयाँ सत्ता समीकरणमा स्वाभाविक रूपमा तीन ठूला दलका शीर्षस्थ नेताहरूको भूमिका प्रधान हुनेछ। यससँगै पार्टी नेतृत्वका दोस्रो तहका नेताहरूको भूमिकाले पनि त्यसलाई प्रभाव पार्नेछ। नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ए माओवादी अध्यक्ष प्रचण्डसँगै कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईको व्यक्तिगत आकांक्षाले पनि सत्ता समीकरणमा प्रभाव पार्ने निश्चित छ। पछिल्लो समयको सक्रियता र केही समय पहिले नेपाली कांग्रेससँग औपचारिक रूपमै संविधान जारी भएपछि एमाले सरकारको नेतृत्व गर्ने सहमति भएका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भावी प्रधानमन्त्री हुने सम्भावना प्रबल छ। पछिल्लो समय एकीकृत नेकपा माओवादीसँग एमाले अध्यक्ष ओलीको निकटताले पनि उनलाई भावी प्रधानमन्त्री बन्ने बाटो सजिलो हुने देखिन्छ। यद्यपि एमाले अध्यक्ष ओली ढुक्क भएर बस्न सक्ने स्थिति छैन, किनकि सत्ता समीकरणमा हुने गठबन्धनले ओलीको विकल्प खोज्ने सम्भावना पनि उत्तिकै छ। भावी सत्ता समीकरणका खास चार विकल्प छन्। प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच सहमति हुने हो भने सर्वसहमतिमै सत्तामा शक्तिको बाँडफाँड हुने सम्भावना छ। तीन दल बीचको सहमति अनुसार ठूलो दलको हिसाबमा नेपाली कांग्रेसको भागमा राष्ट्रपति, दोस्रो ठूलो दलको हिसाबमा र नेपाली कांग्रेससँग भएको सहमतिका आधारमा एमालेको भागमा प्रधानमन्त्री, तेस्रो ठूलो दलको हिसाबमा ए माओवादीको भागमा सभामुख र अन्य साना दल र सहमतिमा आएमा फोरम लोकतान्त्रिक वा अन्य कुनै दलको भागमा राष्ट्रपति, उप प्रधानमन्त्री र उपसभामुख पर्ने सम्भावना धेरै छ। यसो हुँदा चौथो ठूलो दल राप्रपा नेपाल प्रतिपक्षमा बस्ने सम्भावना भएको विश्लेषण गरिएको छ। सर्वसहमतिको प्रयास सफल नभएमा कांग्रेस एमाले गठबन्धनको सरकार बनाएर ए माओवादी प्रतिपक्षमा बस्न सक्छ वा कंग्रेस र ए माओवादीको समीकरण बन्न सक्ने सम्भावना पनि नकार्न सकिँदैन। संसदमा कांग्रेस र एमालेको बहुमत छ। यससँगै एमाले र ए माओवादीको समीकरण बनेर नेपाली कंग्रेस प्रतिपक्षमा बस्न सक्ने विकल्प भए पनि यसको सम्भावना कम छ। तर अहिलेसम्मको अभ्यास हेर्दा तीन ठूला दलले सहमतिमै शक्ति बाँडफाँड गर्ने सम्भावना बढेको छ। यसरी नयाँ संविधानपछि सत्ता समीकरणको भित्री अभ्यास सुरु हुनु स्वाभाविक भए पनि नेताहरूले अब चाहिँ कुर्सीको लडाईँमा लागेर मुलुक समृद्धिको बाटोलाई नबिर्सिदिए हुन्थ्यो भन्ने जनचाहना छ। अहिले संविधान सभाबाट बाहिरिएका दललाई पनि सहमतिमा ल्याएर संविधान जारी गरिसकेपछि सबै दलहरू हातेमालो गर्दै मुलुक निर्माणमा जुटुन्।
दर्शकवृन्द, सोलो डोलो एउटै आशा छ आम मानिसमा कि गरी खाने वातावरण भइदिए हुन्थ्यो। राजनीतिक दलका नेताहरूको अक्षमताको दोष जनताको काम र दैनिकीमा नपरिदिए हुन्थ्यो। जसले जे जे गरिरहेको छ एकको नकामबाट अर्कोलाई असर नपरिदिए हुन्थ्यो। न्यूनतम यति खोजेको हो जनताले। सत्ता शक्तिको खेलले देशको सारा सम्भावनालाई कमजोर नपारिदिए हुन्थ्यो। वर्षौं वर्षदेखि कमजोर कमजोर सरकारको अभ्यास, टिक्दै नटिक्ने सत्ताको निरसिलो श्रृङ्खलाबाट मुक्ति खोजिरहेका छौँ हामी र केही भए पनि स्थायित्वको याचना गरिरहेका छौँ। हामी यसपछि बाँकी सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।